हामी यति बेला कुलेखानी जलविद्युत आयोजनाको जुन बाँधमा आइपुगेका छौँ, जुन मकवानपुर जिल्लामा अवस्थित र दूरीको हिसाबले काठमाडौँ उपत्यकाबाट अत्यन्तै नजिकको दूरीमा रहेको र दक्षिणकाली को बाटो हुँदै अथवा चन्द्रगिरीको बाटो हुँदै जुनसुकै बाटोबाट पनि आउन सकिने अत्यन्तै आकर्षक र मनमोहक दृश्य जुन प्रकृतिको काखमा अवस्थित रहेको र हामीले बिचमा देख्न सक्छौँ। सुरुमा हेटौँडाबाट काठमाडौँतर्फ ल्याइएको जुन तत्कालीन समयमा एयरवे जुन रोपवेजको व्यवस्था गरिएको थियो, जुन रोपवेजका दृश्यहरू पनि हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ र यहाँको ताललाई धेरै माथिदेखि तलसम्म हामीले यहाँबाट दृश्य अवलोकन गर्न सक्छौँ र सँगै त्यो माथिल्लो भागमा बोटिङ गर्नको लागि डुङ्गा प्रयोग गर्ने र मनमोहक दृश्यहरू त्यहाँ चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। जुन डुङ्गा सवार गरिरहेका दृश्यहरू पनि देख्न सकिन्छ र यहाँबाट अलिकति तल जुन ड्यामभन्दा केही तल जुन भीमढुङ्गादेखि हेटौँडासम्मको जुन अहिले चाहिँ द्रुत मार्ग निर्माण गर्नको लागि बनाइएको ठाउँ जुन यही पहाडको फेदीमा त्यो ठाउँ चाहिँ अवस्थित रहेको छ र जोसुकै महानुभावहरू आफ्नो समय भएमा छोटो समयमा अथवा भनौँ एक दिनको समयमा धेरै क्षेत्रको अनुगमन गर्न सकिने, हेर्न सकिने, प्राकृतिक दृश्यसँग रमाउन सकिने, सँगै मानव निर्मित यो जुन कुलेखानी जलविद्युत आयोजनाको लागि निर्माण गरिएको ताल, यो पनि एक अत्यन्तै मनमोहक दृश्य रहेको छ। यहाँ आउने, घुम्ने र चाहिँ एकै दिनमा काठमाडौँ उपत्यकाबाट अथवा तराईका जिल्लाहरूबाट पनि हामीले आएर अध्ययन, अनुसन्धान तथा मनोरञ्जनात्मक दृश्य अवलोकन गर्न सक्ने भएको कारणले गर्दा हजुरहरूलाई यो ठाउँको बारेमा जानकारी गराएका छौँ। समय भएमा हजुरहरू पनि आउनुहोला र समय नभएमा हामीले दिएको जानकारीलाई नै यही दृश्य अवलोकन गरेर रमाउने काम गर्नुहोला। र अन्तमा हामीले यस्तै किसिमका सन्देशमूलक, सूचनामूलक तथा विभिन्न किसिमका अनुसन्धानात्मक भिडियोहरू लिएर हजुरहरूमाझ प्रस्तुत हुने नै छौँ र हुँदै गर्छौँ र त्यसको लागि हाम्रो यो स्मार्ट रिसर्च च्यानललाई लाइक, सब्सक्राइब तथा सकारात्मक तथा नकारात्मक जस्तो किसिमका कमेन्ट गर्नुपर्ने हुन्छ, कमेन्ट पनि गरिदिनु होला भन्ने अपेक्षा हामीले गरेका छौँ।